कुरा गरेर पत्रकार भाइहरूसँग पनि एकदम रिस उठ्छ है। तपाईँहरू सबैले देख्नु भएको थियो, नाम आएको थियो ल थियो भने भन है, सबैले नाम आएको थियो,
तर हेमराजजीले त
नामै आएको छैन त, नाम आएको छ त्यहाँ।
हेमराजजीले त के भन्नुभएको छ भने हाम्रो प्रतिनिधित्व गर्दै विनयजनहरूले बोलिसक्नुभयो नि त, मलाई आपत्ति छैन भन्नुभएको छ नि, तपाईँहरू मात्रै हो।
आपत्ति छैन, हामीलाई आपत्ति भयो नि त। हाम्रो लिडर नबोलेपछि हामी सबैजना यहाँ टेन्सन भयो हामीलाई। ल के भयो, उसलाई आपत्ति भएन।
तपाईँहरू सबैजना हेमराज थापाको समर्थनमा हो।
हो, सबजना हो। ल
समर्थन भन्दा पनि टिममा हुनुहुँदो रहेछ।
हाम्रो टिम हो सबै बहिनीहरू,
के सबै टिम मिलेर गर्नुभएको प्रोग्राममा
अनि सबैजना उनीहरू त बहिनीहरू त हेमराजको आवाज सुन्न आएको हो नि त यहाँ। तर हाम्रो के अरे उसको आवाज सुन्न नपाएपछि अनि टेन्सन भएन। सबजना भात पकाउने र के भन्छ उ गर्ने त्यो को को चिन्दैन चिन्दैन, मैले त विनय दाई मात्रै चिन्छु। एउटा लासको संस्कार गरेर होइन, मैले जहिले पनि उहाँ हेरिरहेको छु, उहाँले बोल्नु भयो एकदम ठिक छ है। तर त्यो अरूहरू को कोलाई चाहिँ बोल्न दिने, अनि जुन मान्छे हाम्रो देशको लागि चाहिन्छ र राम्रो आवाज उठाउने मान्छेलाई त दबाउन किन खोजियो कि आज यहाँ यो कुरा चाहियो कि हामीलाई त?
त्यसो भने ज्ञानेन्द्र शाहले पनि चिन्नुहुन्न।
आवाज त सबैको जायज थियो नि त दिदी, आवाज त सबैको जायज थियो त, कुलमानदेखि त्यो फाँसीदेखि सबै
जायज
आवाज
जायज थियो। तर हाम्रो एउटा जुन लिडिङ गरेर हामी आएको थियौँ नि त आवाज सुन्न, हाम्रो मान्छेको आवाज चाहियो भनेर मात्रै खोजेको है हामीलाई, अरूलाई चाहिएन होला।
दुईचोटि बोलाउन हेमराज नगएको भन्ने कुरो आइरहेको छ आयोजक पक्षबाट, एङ्करिङ गर्नेले, होस्ट
कसले बोलायो?
तपाईँहरूको माग
गर्नेले।
त्यो ल्याउनु, त्यो मान्छे ल्याउनु, यहाँ ल्याउनु।
डाक्टर गोविन्द केसी,
यहाँ कुरो सबै
सुन्नु न,
यत्रो
मिडियामा दिइसकेको
तपाईँको माग डाक्टर गोविन्द केसीको माग पुरा हुनुपर्छ भन्ने हो कि हेमराजले बोल्न दिएन भन्ने कुरो
सहयोग गर्ने मान्छेले के
होइन, उहाँहरूको चाहिँ हेमराज पनि एउटा अभियन्ता हो, प्रश्नकर्ता हो, हेमराजले पनि बोल्न पाउनुपर्छ भन्ने मात्रै हो उहाँहरूको चाहिँ कुरा चाहिँ होइन।
यस्तो है, हिजो हामीले हाम्रो 2 बजेको कार्यक्रम किन हामीलाई 12 बजे मिसाएर हामी एकैचोटि
तपाईँहरू मूल मुद्दामा किन जानुहुन्न? यहाँ हेमराज थापालाई बोल्न दिएन भन्ने कुरो चाहिँ
मूल मुद्दामा गएको त हो नि। अनि उसले चाहिँ के घरको भात पकाउने भनेर बोल्ने भने हो र? उसले पनि त्यो आवाज निकाली भनेर बोल्ने भने हो।
ल भन्नुहोस्।
तपाईँहरू पनि त्यो कुरा यताबाट उता, उताबाट यता नबङ्गाउनुहोस्। मलाई एकदमै नगर्नुहोस्।
उहाँहरूले पनि उहाँको डाक्टर गोविन्द केसीको विषयमा तपाईँहरूको
अभियन्ता भएर एउटा अभियन्तालाई दबाउन, अभियन्ता भएर एउटा अभियन्तालाई दबाउन
अभियन्ता भएर अभियन्ताले अब उसको होइन, उसको पनि त धेरैजनाले बोलेको थियो नि त।
उसको पनि त धेरै आवाजहरू थियो नि त।
उसको टिमको 5जनाले बोल्नु हुने, अनि लास्टमा उसले बोल्नु हुने, अनि हाम्रो टिमको चाहिँ मुना श्रेष्ठलाई मात्रै बोल्न लगाएर अनि अरू कोही बोल्न
एउटा अभियन्ता भएर एउटा अभियन्तालाई दबाउनु यो चाहिँ अत्याचार भएन।
तपाईँहरूको सहमति चाहिँ सबैलाई बोल पालोपछि
पर्दैन।
सबैको बोल्न पाउने,
सबै टिमको एकजनाले बोल्ने भन्ने थियो होइन त?
सबैले बोल्न पाउनु पर्ने हो। हजुर,
त्यसमा चाहिँ हेमराजजीको नाम चाहिँ अन्तिममा कटाइयो।
कटाइयो कि अब काटियो के हो? तिनीहरू जानुहोस्।
सबैजना अभियन्ता हो, हेमराज थापाको आवाज चाहिँ आएन भनेको हाम्रो गुनासो हो।
हाम्रो कार्यक्रम पुरा हुनु पर्यो, हामी पीडितहरू हो,
ए
हो पर्यो, त्यही हो।
पीडितले कार्यक्रम न्याय पाउनु पर्यो, अरू कुरा के होइन। यहाँ नेता हुन आएन, यसरी भाग भाग गरेर कार्यक्रम गर्नु।
हो, एकदम ठिक हो।
यिनीहरूले यहाँ अस्ति कुटायो, पुलिस लगाएर कुटायो, त्यसरी कुटाउने हो,
एकलौटी गर्न पाइँदैन भन्ने हो होइन दिदी?
पुलिस लाएर समात्न लागेको छ हामीलाई, थाहा छ?
कुटाउने होइन। मान्छे छ, यसरी मोबाइलले भन्ने होइन, त्यसरी गर्ने होइन।
यहाँ सब षड्यन्त्र छ यहाँ। अहिले आन्दोलन गर्ने मिल्छ, अनि एकछिनमा पुलिसले समात्न लाउँछ।
हामी पीडित हो, पीडितले न्याय पाउनु पर्यो।
हो, कुटाइ खाने बेलामा जहिले हामी हो लड्ने हो।
यहाँ राजनीति नेता गर्न आएको होइन, पीडितले न्याय पाउनुपर्छ। किन भाग भाग गर्ने? यहाँ लड्ने हो, यहाँ लड्ने हो, लड्ने आएको होइन, किन झगडा गरेर झगडा आएको
एक महिना भयो म लडेको।
भनेपछि तपाईँहरू चाहिँ बहिनीप्रति तपाईँहरू चाहिँ
हामीले झगडा गर्न आएको
सुन्नु
विवादमा रहनु भएको
हो, यहाँ झगडा गर्ने होइन, हामी न्यायको लागि आएको।
है, हामी कहिले यहाँनिर माइक गर्दैनौँ है, तर हामी आजसम्म है तपाईँहरूले मिडियाहरूले हेर्नु भएको छ होला है, कहाँ कहाँ म लडिरहेको छु तपाईँहरूले हेर्नु भएको छ?
हामी डाक्टर केसी जो बालिकाको बलात्कार गरेको छ, न्याय पाउनुपर्छ। अनि कुलमान घिसिङलाई बहाली गर्नुपर्छ भनेर आएको हामी।
त्यही हो, निर्णय गर्नै पर्छ।
हाम्रो देशमा लकडाउन गराउने, मान्छे मराउने, खाना
यता फर्केर बोल्नु ल, अलि यता।
हामी कम्पिटिसन
नपाउने, हामीले काम गर्न नपाउने, यहाँ
क्यामेरा हेर्न
बोली हेर्न आएको होइन हामी।
राजनीति गर्न होइन हामी।
हो,
खबरदार, आन्दोलन गर्ने भयो नि राम्रोसँग गर्नुहोस्, होइन भने यो काम यस्तो गर्ने होइन, खुल्ला एक मात्रै खुलेआम गर्ने हो,
गर्ने कोही जस्तो लुकेर छुपेर होइन, खुले आम हामी त यहाँ आएर च्यालेन्ज दिन सक्नु पर्यो नि।
तपाईँहरूको आशय चाहिँ के हो भने उनीहरूको व्यक्तिको चाहिँ सकिएपछि जुन उनीहरूको व्यक्तिले हिरो जस्तो बनाइयो आन्दोलनको नाममा बदनाम गरियो होइन, उहाँको चाहिँ
यसरी गर्ने होइन। होइन होइन, हिरो हामी हिरो हुन आएन, हिरो हुन आएन।
हामीलाई त्यो हामीलाई मतलब
होइन,
हामीले देशको
छैन।
उहाँहरूको चाहिँ त्यस्तो देखियो होइन त, उहाँहरूको चाहिँ
लागि हामीले यहाँ खाना पाएनौँ, सुरक्षा पाएनौँ, हामीले देशको लागि सुरक्षा पाएनौँ, खाना पाएनौँ, त्यसरी हामी नेता हुन आएको
हो हो, बोल
म यहाँ बोल्दैछु है, एक मिनट है।
होइन। खबरदार, अब आन्दोलनलाई यहाँ तुयाउने काम नगर्नु होला।
यहाँ मैले के भन्छु भन्दाखेरि पटक पटक हेमराज दाई पनि जेलमा पर्नुभएको छ, पटक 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 उहाँलाई पनि
एकदम यो एक महिना भयो।
कुटाइ सबैले खाइएको छ, सबैले कुटाइ खाइएको छ।
हस्तान्तरण गरिराखिएको छ।
हामीले मिलहरू हाम्रो यहाँ जिउमा छन्, तपाईँले भन्नुहुन्छ ल अनि व्यवहार गरेको छ हेर्नु त्यहाँभित्र।
एक मिनट दिदी, एक मिनट होइन, उहाँलाई आज किन उहाँको नाममा चाहिँ दबाउन खोजियो, किन दबाउन खोजियो?
तपाईँलाई थाहा छ, एउटा त्यहाँभित्र लगेर
किनकि
पाला पाला बोल्नु।
हामीलाई नचाहिँदो व्यवहार पनि गरिएको छ, हो कि होइन?
उहाँ पनि त पटक पटक प्रहरीको
कस्तो गरेछ है?
गरिएको छ, छाती छाती उधालेर महिला प्रहरी छैन, पुरुष प्रहरीले कस्तो गरेको छ,
गिरफ्तारमा हुनुहुन्थ्यो। उहाँलाई पनि त हेमराज दाईलाई पनि त पटक पटक प्रहरीले झैँ झैँ गर्दै गरेको थियो, तर आज किन बोल्न दिएन?
अस्ति महिला दमन को हो भनेर बोल्न दियो,
त्यसरी होइन।
पाला नै बोल्नु ल।
आज बोल्न दिनुपर्ने ठाउँमा यो कहाँको न्याय, कहाँको अन्याय अत्याचार हो? खास गरेको त यहाँ हामीले 2 बजे राख्ने भनेको प्रोग्राममा सबैजना एकैचोटि राखौँ भनेर 12 बजे राखिएको, तर आज
गर्न खोजेको कि भङ्ग गर्न खोजे त?
तर उहाँहरूले समय नपुगेर
12 बजे राखिएको।
उहाँहरूले के साबित गर्न खोज्नुभएको?
पनि हुन सक्छ नि त, उहाँले त अतिथिको आसन ग्रहण गराउनु भएको थियो नि त।
समय कस्तो नराम्रो समय पुग्ने।
12 बजे के अँध्यारो भएको थियो, 12 बजे राति 12 बज्यो, आन्दोलन गर्न आएको कि भोज खान आएको यहाँ?
होइन, उहाँ सबैले समय पाउने, हेमराज थापाले चाहिँ नपाउने भन्ने
के स्ट्यान्डर्ड गरेर कुर्सीमा बस्ने अनि जाने क्या हो?
सबै बोल्नलाई समय हुने, अँध्यारो पनि भएको छैन।
तर आसन ग्रहण त गराउनु भएको थियो नि तपाईँहरूले, त्यो त देख्नु।
अचम्मै आसन ग्रहण गराएको कि के गराएको त यहाँ देखिहाल्यो नि।
आसन ग्रहण गराएर मात्र हुन्छ, हाम्रो लिडरको नि राख्नु पर्यो नि त मनको कुराहरू।
अनि
किनभने ज्ञानेन्द्र साईले त्यहाँ गर्छ, हाम्रो त्यहाँ गर्ने, सबै एउटै हुन्।
उसले त के घरमा खाना पकाउँछु भनेर त भन्थेन, जनताको लागि भन्थ्यो होला नि त।
हामी सबै एउटै गर्न आएका हौँ, तर नेता गर्न आएको होइन। यहाँ जनता कुटाउन पाइँदैन, सबै मिलेर जनता कसैलाई कुटाउन पाइँदैन।
होइन, जहिले हामी एक महिनादेखि हामी कुट्दै कुटेर आएको छ कति।
यहाँ हामी कुटिएका छौँ, हामीहरूमा सबैको टाउको फुटेको छ, तर अरूलाई कुटाएर यहाँ नेता बन्न आउने होइन।
अनि
काम गर्नुपर्छ, हामी साथ दिन्छौँ, हामी साथ दिन्छौँ।
यति पीडा हाम्रो टिमले हेर्न टिमले।
देखाउनुपर्छ के
हेर्नुहोस्, साथ दिन्छौँ, हामी साथ दिन्छौँ।
अनि
खबरदार, यहाँ खेलबाड गर्न नेता हुन आउने होइन। खबरदार, माथिको शत्रुहरूलाई चाहिँ यहाँ सर पार्ने शत्रुहरूले चाहिँ मूल्यले थाहा छ।
अनि पिटाइ खाने एक महिनादेखि द्वन्द्व भिड्ने पुलिससँग र सरकारसँग, वीर हस्पिटलको मुटु अगाडि, वीर हस्पिटल अगाडि, रत्नपराग अगाडि जुझ्ने, प्रहरीसँग भिड्ने, चौकीमा थुनिने हामी।
खबरदार, अब देशको लागि हामी पहिला उठ्छौँ। अब आन्दोलनलाई तपाईँहरूले नि पत्रकारजीहरूले भन्नु होला, अब हामी सबैजना आन्दोलन राम्रोसँग
अनि
केमा दिदी तपाईँको असन्तुष्टि चाहिँ केमा खास?
गर्ने।
हामी 5जना महिलाले पनि यहाँ माइती घर हल्लाउन सक्छौँ।
हाम्रो असन्तुष्टि यहाँ यसरी आन्दोलन तुल्याउने होइन नि त। आन्दोलन गर्ने सबै मिलेर जाने, हामी पीडित हौँ, पीडितले न्याय पाउनुपर्छ।
खोइ त अनि अघि त तपाईँहरूले हल्लाउनु भएन।
मेरो त्यही हो, असन्तुष्टि भनेको मेरो त्यही हो।
अब भोलिदेखि हल्लाउँछ नि त, भोलिदेखि हल्लाउँछौँ हामी।
के
आज त अब
आज हो नि त।
हल्लाउनु त
सरहरू सबैजना बोल्ने बोल्ने भने माइकै तान्न हतार थियो।
माया गर्ने बोल्ने होइन, हामी आवश्यक परेको नेता हुन बोल्न आएको होइन।
हामी त पुरै आवाज उठाउने, यसरी माइक चाहिँदैन हामीलाई।
र आन्दोलन चाहिँ हाम्रो जारी हुनुपर्छ, हाम्रो आन्दोलन सफल हुन्छ, हामीले न्याय पाउनुपर्छ, न्याय पाउनुपर्छ।
तर दर्शकहरूले त भन्नुहुन्छ नि तपाईँहरू चर्चाको लागि भन्नुहुन्छ
चर्चा के को चर्चा?
हो त नि,
किन चाहियो चर्चा हामीलाई?
हामीले बोल्न
चर्चाको लागि मात्रै हो यी महिलाहरू आउनुभएको, नभए केहीको लागि होइन भन्नुहुन्छ, धेरैले भन्नुभएको छ।
कसले भने ल्याउनु, यहाँ ल्याउनु, तिनीहरूलाई ल्याउनु। कसले धेरैले भने को ल्याउनु, यहाँ ल्याउनु।
कसले भने पनि भन्ने मान्छे
ल मर्दको छोराछोरी हो भने होइन, यहाँ ल्याउनु। चर्चा हो कि के हो तिनीहरूलाई देखाइदिन्छु।
त्यसै आएर भन्नु पर्यो कि पछाडि भनेर हुन्छ।
के गर्नुहुन्छ उहाँ?
के गर्ने नि? त्यसले भन्न आउन सकोस् न त मलाई सक्छ भन्न आउन सक्छ?
यो होइन नि त कार्यक्रम।
सक्छ भन्नु न, मलाई आउन भन्न आउन सक्छ?
कार्यक्रम बिताउने होइन, त्यहाँ दर्शक गएर बस्ने।
पछाडि पछाडि खुट्टा निमाखेर केही हुनेवाला छैन।
हाम्रो कार्यक्रम हामी शान्तिपूर्ण आन्दोलन गर्न पाउनुपर्छ।
हामी अस्ति त्यत्रो जमात प्रहरीसँग त भिडेर हिँडेको मान्छे, हामीलाई केही छैन।
हामीले पीडितले न्याय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ। यसमा कसैले यहाँ नेता हुन आएको होइन।
माइती घरमा नआउन एक्लै पनि हामी आवाज उठाउन सक्छौँ।
खबरदार, हाम्रो आन्दोलनलाई यहाँ कसैले नबिगार्नु, कसैले काम नगर्नु।
त्यस्ता हामीलाई बडीगार्ड सडीगार्ड केही चाहिँदैन।
धेरैको टाउको फुट्यो यहाँ, कतिजनाको मान्छेको टाउको फुट्यो थाहा छ?
मेरो जिउ अहिलेसम्म जिउ भए मिलेनिर छ।
तपाईँले भन्नुहुन्छ मान्छेको उहाँ त मान्छे पनि खान नसक्ने, दिशा ती वृद्धले दिशा पनि गर्नु
पुलिससँग भिड्ने महिनौदेखि म
तर तपाईँहरू त मानव अधिकार केन्द्रमा जानुभएको थियो नि त न्यायको लागि।
नसक्ने भइरहेछन् फुटेर। त्यो सुन्नु के एउटा मानवीय हामीले व्यक्तिगत होइन, हामीलाई माया लाग्दैन।
अब गएर त अहिले हामीलाई सुरक्षा पाए त मैले गर्दा यो म भनेर लेखेर दिन्छु।
तर यसरी ल्याएर रोडमा यसरी ल
अहिले यो सबलाई अहिले लान्थ्यो, तर मैले भनेको छु प्रहरीहरूलाई हामी शान्तपूर्वक आन्दोलन गर्न पाउनुपर्छ
ल्याएर
जस
होइन। म माथि यस्तो भयो भनेर मैले कुरा राखेर आएको छ। हामी रानी पोखरी बोलाइएको थियो हामीलाई मिटिङको लागि।
तपाईँले जोगाउनु भयो,
स्टेजमा चाहिँ उद्घोष भएको थियो
सबैलाई जोगाउनु भयो
हामी गएर प्रहरीहरूसँग
हेमराज थापालाई।
हेमराज दाइले पनि जनताको लागि चिन्ता गर्ने एउटा सच्चा अभियन्ता हो नि त, उसलाई किन बोल्न नदिएको त नि?
राखेर हामीलाई मिटिङ राखिएको थियो।
होइन? बोलाइएको थियो भन्ने कुरा आयो माथिबाट।
बोलाएको भए त गएर बोल्नुहुन्थ्यो होला नि त।
बोलाइएको थियो भने कि बोलाएको भनेको सुने तपाईँले? के सुने?
बोलाएको भए को मान्छे चाहिँ गएर बोल्दैन के?
त्यो त्यहाँ बोल्न नपाएपछि उहाँको आवाजै थुनिएको मान्नुहुन्छ त तपाईँहरू?
थुन्ने त अनि थुनाउन खोज्या त अनि
होइन होइन,
यत्रो मिडियाले त कभर गरिरहेको छ त।
यहाँ सुन्नु, उहाँले आज बोल्न नपाउनु अर्को
कभर गरेछ, कहाँ गरेछ?
बोल्नुहोस् न, बोल्नुहोस्, के भन्नु मन लागेको छ भन्नुहोस्।
दिन बोल्न पाउनुहुन्छ। यो यसमा यो आन्दोलन यो बिथाल्ने काम को पस्यो यहाँ?
यो मूल मुद्दा यो हुँदै होइन के तपाईँ?
यो पस्ने काम होइन।
के त मुद्दा के त?
यो
उहाँ त बोल्नु भएको नि त, यत्रो मिडियाले त्यो माइकमा बोल्नु,
कहाँ बोलेछ खोइ? त्यो अगाडि बोलेछ, त्यो पछाडि त हाम्रो ग्रुपमा त जो पनि बोले त्यो अगाडि बोल्नु पर्यो कि यस्तो यो सबैको हो
होइन त्यो त
यो मिडियाको अगाडि बोलेपछि,
है भन्ने ठाउँमा सबैको साझा है भनेर मिडियामा मात्रै बोलेर होइन कि त्यहाँ अगाडि सबै जनताको हामी
मिडियामा बोलेपछि संसारभरि पुग्छ क्या।
मिडियामा बोलेपछि
एक हो
यो
संसार देख्ने भयो कि त्यहाँ
भनेको हिजो
ठुलो मुद्दा होइन,
बोल्ने ठुलो कुरो भएन।
उनीहरूले होइन। अनि त्यो एक भएको ठाउँमा चाहिँ हामीलाई पछाडि दुईमा किन राखे त?
अहिले
किन पछाडि दुईमा राखेको त? अगाडि एकमा यसरी राख्नु पर्यो नि त अगाडि एकजनालाई।
जस त्यो मासमा तपाईँ आफूले आफूलाई चिनाउनु खोज्या हो, आफूले आफूलाई चिनाउनु खोज्या हो
ए हो रहेछ महान भन्ने कुरा हुन्छ।
तपाईँ के भन्दै हुनुहुन्छ?
अगाडि, न त तपाईँको स्वर त गइरहेछ त।
के हामी के नचिने र?
खोजेको होइन के?
हामी चिनेकै छ जहिले पनि। कसले नचिने र? कुन थोपडा र विदेशबाट आएको थोपडा होइन, यही नेपाली थोपडा चिने।
होइन, हाम्रो मिडियाबाट तपाईँले भन्न खोजेको कुरा त गइरहेछ त जनमानसमा।
जाओस् न त, जाओस्।
संसारभरि पुगिरहेको छ।
यहाँ सुन्नु, यहाँमा थापालाई बोलाउनु कार्यक्रम
म्याडम
अब भोलि भोलि भोलि
होइन, यहाँ बोलाउनु, यहाँ
म्याडम सुन्नु
भोलि भोलि भोलि
बोलाउनु, यहाँ बोलाउनु, यहाँ कार्यक्रम गर्ने कसैले यहाँ केही गर्ने वाला छैन।
न,
यहाँ कार्यक्रम गर्ने
भोलि गर्ने। अब अहिले होस् न,
हेमराज थापालाई बोल्न दिएन भनेर भन्नुभयो होइन? कसलाई दिएन?
बोल्न दिएन राम्रो राम्रोलाई बोल्न नदिने
ज्ञानेन्द्र शाहीले बोल्न दिएन?
होइन।
होइन,
अहिले बोले नि त भइहाल्यो नि त तपाईँको
यहाँ सुन्नु,
बोल्न नदिने।
माइकमा।
यहाँ सुन्नु न,
ज्ञानेन्द्र शाहीले बोल्न दिएन भन्ने अर्थ हो
अब मलाई कसले बोल्न दिएन यो नगराउनु, मलाई नामसाम नलिने, दुनियाँदारीमा कुरा
होइन?
हामीले
भन्नु त सिधा भन्नु न।
नगर्नु होइन। अब कसले दिएन कसले दिएन, राजनीति गरे यहाँ
हामी पीडित हौँ,
होइन, मुख
राजनीति गरे
पीडितको लागि न्यायको
के कसले मुख टाल्यो?
ज्ञानेन्द्र
लागि बोल्न आएको है, न्यायको लागि बोल्न आएको।
राजनीति गर्नेहरूले, हेमराजको दुश्मनहरूले, हेमराजको खुट्टा तान्नेहरूले, हेमराजमाथि आँखा लाउनेहरूले, हेमराजको बोली दबाउनेहरूले गरे। ल
ज्ञानेन्द्र शाही हेमराजको दुश्मन हो र?
अब मलाई थाहा भएन त्यो, तपाईँ सोध्न जानु है, त्यो कुरा मलाई थाहा छैन। यहाँ यत्रोजना छ, तपाईँ मेरो दुश्मन हो कि उसको हो कि कसको, मलाई त्यो ए मलाई थाहा छैन, यो कुरा नगर्नु मलाई।
होइन, प्रश्न पार्नुहोस्। तपाईँले दिएको जवाफै मिलेन क्या।
किन मिलेन?
जवाब तपाईँ देशको लागि जनतालाई के सन्देश पुर्याउन चाहनुहुन्छ त्यो बोल्नुहोस् न।
के कुरा मिलेन?
जनतालाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
हामी माइती घरमा हाम्रो आवाज राख्न आएको होइन, हामी त जहिले पनि हामी
बोल्नु। हाम्रो यो क्यामेरा हेर्नुहोस् त, यो सबै अब गइरहेछ तपाईँको।
अहिले आइरहेको छ त आवाज तपाईँको, यो संसारभरि गइरहेको छ, लाइभ छ, हेर्नुहोस् यहाँ लाइभ छ,
सुन्नु न त, बोलिरहेको छु त मैले। जाओस्
अनि
हजारौँ मान्छेले हेरिरहेको छ।
म जस्तो होइन, ल देखाओस् केटी मान्छे एक्लै होइन, प्रहरी।
बोल्न दिएन भन्नुहुन्छ।
ए म स्वार्थी भएको भए त म घरभित्र बस्थेँ नि त।
ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, लाइभ भइरहेछ, लाइभ हजारौँ मान्छेले हेरिरहेछ।
म स्वार्थी भएको भए त म अस्ति किन पुलिसको त्यत्रो लाठी खाएर मेरो इज्जतै जाने गरेर म आज किन जुत्थेँ त के? जनता र सबैको माया भएर, यो मातृभूमिको माया भएर जुतेको होइन र?
कसले तपाईँको मुख टाल्यो त्यो भनिदिनु न,
मलाई के कुराको उ थियो र नत्र त्यस्तो जुत्नलाई, प्रहरीको कुट खानलाई?
कसले मुख टाल्यो तपाईँको भनिदिनु न, बोलिरहनु भएको छ त।
टाले नि अब मै हो भन्ने नेता हुनेवालाहरूले, मै हो अब म अबको नेता मै हो भन्नेहरूले।
हजुर, यो सबै समस्या भनेको तपाईँको कहाँनिर के छ भन्दाखेरि ग्राउन्ड लेभलको मुद्दा जब
हस् हस्, धन्यवाद।
तपाईँ कहाँबाट छिर्नु भयो?
विभिन्न
तपाईँको
तपाईँ को कहाँबाट आउनुभयो?
हामी हामी
ए म पनि यो हामी त्यो अभियानकै उसमा चाहिँ
तपाईँ के अभियन्ता कि पार्टीको मान्छे?
छिटो भयो होइन?
जस्तो अहिले उहाँले चाहिँ जसरी हेमराजजीलाई चाहिँ जसरी चाहिँ स्थान दिएन भनेर जुन आरोप लगाउनु भएको छ,
तपाईँ अभियन्ता कि पार्टीको मान्छे?
तपाईँ सुन, तपाईँको पहिला नाम
मेरो नाम श्यामबहादुर सापकोटा हो।
कसले त्यसो भनेको छ? यहाँ कसले पनि भनेको छैन के छ?
हामी हेमराजजीको मात्र होइन, सबैको चाहिँ समस्या समाधान हुनुपर्छ होइन।
पार्टी, कुन पार्टी, कुन पार्टी तपाईँ, कुन पार्टीबाट, कुन पार्टीबाट तपाईँ?
हामी पार्टी भनाइ भन्नु भनाइ
तपाईँको भनाइ के हो, भनाइ के हो भन्नु न प्रश्न रूपमा।
होइन, पार्टी भन्नु न त, पार्टी अथवा अभियन्ता?
होइन, म पार्टी भन्दा साधारण नागरिक
होइन, तपाईँ के पार्टी?
तपाईँको
नागरिक हो।
अघि त तपाईँले राष्ट्रिय समाजवादी पार्टी भन्नुहुन्थ्यो त कुरे।
भनाइ के हो, अहिले के भन्दै हुनुहुन्छ?
होइन। राष्ट्रिय समाजवादी पार्टी भन्नु
राष्ट्रिय समाजवादी पार्टी
राम्रोसँग दिनुभयो नि, राम्रोसँग दिनुभएको नि।
पनि, राष्ट्रिय समाजवादी पार्टी भन्नु पनि त्यो नराम्रो कुरो होइन। वास्तवमा के भन्दाखेरि तपाईँको वास्तविक कुरो भन्नु पर्यो क्या।
प्रतिनिधि हो प्रतिनिधि हो तपाईँ।
तपाईँको अहिलेको मेन समस्या के हो त भन्दा राज्य सत्ता किन असफल भयो, समस्या त्यहाँनिर हो। अब आम नेपाली जनताको चाहिँ माग के हो त भन्दाखेरि 3 करोड नेपाली जनता भन्छन् राज्य सत्ता, 80 लाख युवा विदेशमा छ भन्छन्, तपाईँको 1.5 करोड नेपाली विदेशमा छन् होइन।
हस् हस्, धन्यवाद।
त्यस्तै गरेर त्यो 1.5 करोड नेपालीको समस्या कसरी भन्दा राजदूतले चाहिँ उस्काएर
कहाँ छन्? कहाँ 1.5 करोड छन्? भगवान्, कहाँ 1.5 करोड छन् नेपाली विदेशमा?
तपाईँ सुन्नु न,
किन छन् तपाईँको लिगल र अनलिगल
कहाँ
तपाईँ राजावादी हो?
तरिकाले हेर्नु जानुहोस् त। तपाईँको युरोपपट्टिदेखि लिएर
1.5 करोड छन्?
तपाईँ राजावादी हो?
सत्ता म देशभक्त राजावादी हो, तपाईँले सोध्नुहुन्छ भने हो राजावादी।
ल अब
के राजतन्त्र चाहिन्छ भन्ने सोच्नु भयो?
राजाले के के काम गरेका थिए, राजाको पाला के के काम भएको थिएन भन्ने कुरा अहिले गणतन्त्र आउँदा नेपाली जनतालाई के दियो?
सुन्नु न, कहिले काहीँ तपाईँ त फेरि समाजवादी पार्टी भन्नुहुन्छ त, फेरि
होइन, समाजवादी पार्टी भनेको त्यो मैले होइन
तपाईँ राजावादी भन्नुहुन्छ, एकछिन नागरिक भन्नुभएको थियो।
ल सुन्नु है, अब
तपाईँले मैले समाजवादी पार्टीको विषयमा जाने जुन
होइन, सुन्नु न, तपाईँले
अब यो चोटिलाई हेरियो होइन, देखियो, भोलिदेखि आन्दोलन सुरु हुँदाखेरि यस्तै गरिन्छ भने अब हामी
किसिमले त्यहाँ बोलिदिनु भएर चाहिँ मैले गरेको हो। तरिकाले चाहिँ भन्नुपर्दाखेरि म राजावादी, नेपालमा राजा आउनुपर्छ, राजा नआइकन
होइन, तपाईँले अघि भर्खर सुन्नु,
चुप लाएर बस्नेवाला चाहिँ छैनौँ है।
100% आउँछ।
अब हामी आफ्नो आफ्नो तरिकाले आवाज उठाउने यहाँ भिन्दै भिन्दै तरिकाले।
नेपाली जनताले जसरी गणतन्त्र ल्याएको थियो त्यसै गरी नेपाली जनताले चाहिँ
यो एकचोटिलाई दुईचोटि भयो हामीसँग होइन, यो कुरा दुईचोटि भयो, तिनचोटिमा त हामी सहँदैनौँ नि त।
तपाईँले अघि।
अब राजतन्त्र किन ल्याउँछन्?